पद छ नि, त्यसले गर्ने।
यस हाजिर जवाब प्रतियोगितामा भाग लिने सहभागी विद्यालयहरू हामीसँग 13वटा छन्। म स्टेजमा देखिरहेछु हामीसँग करिब करिब 7वटा विद्यालयका प्रतिनिधि शिक्षकज्यूहरू हुनुहुन्छ। बाँकी 6वटा स्कुलका प्रतिनिधि शिक्षकज्यूहरूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। मावि मनुहर जनता माविको प्रतिनिधि म स्वयं घोषणा गर्ने अनुमति चाहन्छु। त्यसैगरी भानु इन्द्र माविबाट प्रतिनिधि सर, जलेश्वरी आधारभूत विद्यालयबाट भगवती मावि, Saraswati English boarding school, Mother Madhumalla अङ्ग्रेजी विद्यालय, देवकोटा माध्यमिक विद्यालय, इन्द्र आधारभूत विद्यालय, कालिका माध्यमिक विद्यालय, क्लासिकल इङ्ग्लिस स्कुल, रानीपोखरी आधारभूत विद्यालय, बक्रा माध्यमिक विद्यालय, बहुमुखी आधारभूत विद्यालय। हामीले आजको यस हाजिर जवाब कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीलाई सहजीकरण गरिदिनको निमित्त हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गर्नको निमित्त एउटा निर्णायक समितिको आवश्यकता पर्दथ्यो। यो काम हामीले गरिसकेका छौँ। आजको निर्णायक मण्डलमा आदरणीय गुरु देवराज पौडेल सर हुनुहुन्छ, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी आदरणीय गुरु ओम अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी आदरणीय गुरु ईश्वरी प्रसाद पौडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। वास्तवमै उहाँहरूको निर्णयले आज हामीलाई हाजिरी जवाब कार्यक्रमलाई उहाँहरूको निर्णयले पूर्णतामा पुर्याउनेछ। म कार्यक्रमलाई अझ अगाडि बढाउने अनुमति चाहन्छु। अब म भाइ बहिनीहरूको सहभागी विद्यार्थी भाइ बहिनीहरूको नाम पढेर सुनाउँछु। भाइ बहिनीहरूलाई यस स्टेजमा म हार्दिक आमन्त्रण पनि गर्दछु।
ओ बाबु हट।
मनुहर जनता माविबाट जीवन दाहाल, अल्बिन मगर, गोमा राई। जीवन दाहाल, अल्बिन मगर, गोमा राई। त्यसै गरी भानु इङ्ग्लिस माविबाट प्रज्वल कार्की, अर्पण पोखरेल, दिपेश भण्डारी। भानु इङ्ग्लिस स्कुलबाट सहभागी विद्यार्थी भाइ बहिनीहरू स्टेजमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलेश्वरी आधारभूत विद्यालयबाट अञ्जना मगर, लक्ष्मण बजगाई, रेखा निरौला। जलेश्वरी आधारभूत विद्यालयबाट, जलेश्वरी आधारभूत विद्यालयबाट, जलेश्वरी आधारभूत विद्यालयबाट विद्यार्थी सहभागी विद्यार्थी भाइ बहिनीहरू पवित्र कार्की, सुशान्त परियार विद्यार्थी भाइ बहिनीहरूलाई भगवती माविका सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई दिप्सन थापा, निशा निरौला, लक्ष्मी अधिकारी, दिप्सन थापा। त्यसै गरी मदर मधुमल्लाबाट भाइ बहिनीहरूलाई जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। हामीले थोरै मात्रै पनि स्वागत गर्नमा कन्जुस्याइ गऱ्यौँ भने हाम्रो कार्यक्रमको जुन मिठास हुनुपर्ने हो त्यो अलिकति घट्न जान्छ। त्यसै गरी मदर मधुमल्लाबाट अङ्कित बस्नेत, अनिस दाहाल, स्नेहा शाह सहभागी विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। त्यसै गरी इन्द्र आधारभूत विद्यालयबाट झरना सार्की, मिलन राउत, चन्द्रप्रसाद लिङ्देन, इन्द्र आधारभूत विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ स्टेजतर्फ। हामी स्टेजमा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछौँ, जोरदार तालीले स्वागत गर्दछौँ। कालिका विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ। बक्रा माध्यमिक विद्यालयका भाइ बहिनीहरूको आगमन हुँदैछ, हामी जोरदार तालीले स्वागत गर्दछौँ। त्यसै गरी बहुमुखी आधारभूत विद्यालयबाट
यो किन नआएको छु? नआउने भयो होला यस्तो छैन, गीत हाल्यो भने
भरे जिरोमा झऱ्यो भने के गर्नु?
एलएमएन कुमार पखे पखे निर्मल आउँछ होला। कम्प्युटर्समा हाम्रो डह्रो भाइ डह्रो लडान।
नाम उच्चारण गर्ने क्रममा अर्पणा पोखरेल हुनुपर्नेमा अर्पण पोखरेल भएकोमा क्षमा प्रार्थी छु। आदरणीय गुरुज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी कार्यक्रमलाई छिट्टै नै अगाडि बढाउन गइराखेका छौँ। अब कार्यक्रम सुरु हुनै लागेको छ। म आजका सहभागी टिमहरूबाट टोली नेतालाई हाम्रो माइक्रोफोनको स्टेजतर्फ आइदिनका निमित्त आमन्त्रण गर्दछु। कृपया आफ्नो सिट व्यवस्थापनको निमित्त आफ्नो चोइसमा।
सबै निस्किन्छ।
सहभागी विद्यार्थी भाइ बहिनीहरूको आसन ग्रहण भइसकेको छ। सहभागी विद्यार्थीहरूमा लेनिस गुरागाई, अञ्जली राई, कैलाश पोखरेल भाइ आउँदै हुनुहुन्छ। म कार्यक्रमलाई म आफूलाई यहाँ बोलौँ बोलौँ भन्दा पनि उहाँलाई यहाँ ल्याएर बोलाउँ बोलाउँ जस्तो मन लाग्दै हाजिरी जवाब कार्यक्रमलाई सञ्चालन गरिदिनका निमित्त म मेरा सहकर्मी साथी शरदचन्द्र दाहालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई आजका प्रश्नपत्रहरू, आजका नियमका पोकाहरू हस्तान्तरण गर्दै पूर्वतर्फ फर्किएर आफ्नो आसन जनाइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हामीलाई प्राप्त प्रश्नहरू हस्तान्तरण गर्न खोज्दैछौँ। श्रद्धेय गुरु मूल समारोह समितिका अध्यक्ष महोदय भक्तिप्रसाद लुइटेलबाट प्रश्नपत्र तथा नियमका पोकाहरू हस्तान्तरण गरिँदैछ। यस क्षणमा यहाँहरूले हाम्रो कार्यक्रमको यो इभेन्टलाई जोरदार तालीले स्वागत गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
तर जित्न सक्छ नि।
हाम्रो
फुच्चेले जितेको, यत्रो फुच्चेले, यत्रो फुच्चेले। एलकेजीमा पढ्ने फुच्चेले।
विद्यालयको तेस्रो दिनको कार्यक्रममा सहभागिता जनाइदिनु अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, कार्यक्रममा विद्यार्थीहरूलाई सहभागी गराउन पाल्नुभएका शिक्षक शिक्षिका मित्रहरू र आफ्ना आफ्ना विद्यालयलाई आज हुने कार्यक्रममा प्रथम स्थानमा ल्याउनको निम्ति तयार रहेका विद्यार्थी भाइबहिनीहरू र उपस्थित, अब हाम्रो कार्यक्रमको सुरुवात नजिक नजिक छ। त्यसैले म यहाँहरूसँग के अनुरोध गर्छु भने आजका हाम्रा कार्यक्रमहरू सम्पन्न नहुन्जेलसम्म यहाँहरूको उपस्थिति अवश्य पनि रहिरहनेछ भन्ने कुरामा म विश्वस्त छु र आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, मेरो शुभकामना छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
उत्तर टिम क्याप्टेनले मात्र दिनुपर्नेछ। प्रत्येक टिमको टिम क्याप्टेन हुनुहुन्छ होला, टिम क्याप्टेन बिचमा बसिदिनु भयो भने मलाई भरे हेर्नको लागि पनि सहज हुनेछ। उत्तर दिँदाखेरि टिम क्याप्टेनले मात्र दिनुहोला। दोस्रो नम्बरमा छ, पहिलो पटक प्रश्न सोधेको टिमलाई 1 मिनेट समय प्राप्त हुनेछ। त्यस पछाडि पास भएको दोस्रो टिमलाई 30 सेकेन्ड र तेस्रोदेखि 15 सेकेन्ड समय प्राप्त हुनेछ। नियम नम्बर 3, प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज राउन्डमा सोधिनेछ। भनेको एकचोटि प्रश्न सोद्धाखेरि ए बी सी डी त्यसरी हुँदै आउनेछ। हामीहरूको लास्ट भनेको एनसम्म, अनि एनमा आएर टुङ्गिसके पछाडि फेरि हामीहरू यहीँबाट प्रश्न सोध्नेछौँ। क्लकवाइज र एन्टी क्लकवाइज दुइटै घुम्ने रहेछ। चौथो नम्बरमा भनेको छ, पहिलो पटक प्रश्न सोधेको टिमले नै उत्तर मिलाएको खण्डमा 10 अङ्क र पास भएर गएको 6वटा राउन्ड रहेछन्। पहिलो राउन्ड इतिहास तथा भूगोल, दोस्रो विज्ञान र प्रविधि, तेस्रो साहित्य कला र संस्कृति, चौथो गाउँखाने कथा।
पाँचौं आइक्यू दिमाग ख्याउनुहोस् र छैठौं खेलकुद गरेर जम्मा 6वटा राउन्ड रहेछन्। 6वटा राउन्डमा प्रत्येक राउन्डमा 16वटा क्वेसन हामीहरूलाई दिएको रहेछ, 1 नम्बरदेखि 16 नम्बरसम्म। जम्मा सहभागी विद्यार्थीहरूको टिमको सङ्ख्या 14 रहेको छ भनेको अन्तिम प्रश्न रोज्नेले पनि छान्न पाउने सुविधा प्राप्त भएको रहेछ। अन्तिमको लागि जे बाँकी रहन्छ त्यही परेन, प्रश्न छान्नको लागि हामीलाई सुविधा प्राप्त हुने रहेछ। र म अङ्कको विषयमा र समयको विषयमा फेरि एकचोटि दोहोऱ्याउँछु। पहिलो पटक प्रश्न सोधिएको टिमलाई 1 मिनट समय प्राप्त हुनेछ। त्यस पछाडि पास भएर गएपछि दोस्रोलाई 30 सेकेन्ड, तेस्रोदेखि 15 सेकेन्ड मात्र समय प्राप्त हुनेछ। समय हेर्नको लागि सर मलाई केही व्यवस्था छ कि म आफैले समय हेर्नको लागि हरि सर अन्यत्र नै व्यस्त हुनुहुँदो रहेछ, त्यसले गर्दा समयको जिम्मेवारी म आफैलाई दिइयो। म आफैलाई तपाईँ आफै समय हेर्नुहोस्, तपाईँसँग मोबाइल छँदैछ, स्टप वाच छँदैछ भन्ने सरहरूबाट जानकारी प्राप्त भएको हुनाले त्यसले गर्दाखेरि समय म आफैले हेर्ने भएँ। दुईजना चाहिन्छ होला मलाई, एकजना त्यहाँबाट यो कर्नरसम्म र अर्को त्यहाँबाट यतापट्टि। म यो स्ट्यान्ड माइकबाट राउन्ड चलाउने छु। अर्को एकजना भोलुन्टर्स भाइ विमल खत्री, म विमल भाइलाई देखिरहेको छु, हाम्रो स्कुलको साँच्चै नै इमान्दार जेएनदार विद्यार्थी विमल खत्री भाइलाई माइक्रोफोन मलाई म्यानेज गरिदिनको लागि, विद्यार्थीहरूसम्म पुर्याइदिनको लागि स्टेजमा आमन्त्रण गर्छु। हेलो, जम्मा 16वटा क्वेसन छन्। हामीले अघि नै नियममा प्राप्त भइसकेको छ। हामीहरूको क्लकवाइज तथा एन्टी क्लकवाइज राउन्डमा सञ्चालन हुनेछ क्विज। त्यसले गर्दाखेरि पहिलो प्रश्न हामीहरू ग्रुप ए बाट क्लकवाइज हामीहरू सुरुवात गर्दैछौँ। ग्रुप ए
7 नम्बर।
प्रश्न नम्बर 7 रोजेको छ ग्रुप एले। प्रश्न यस प्रकार रहेको छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहकी आमाको नाम के हो? प्रश्न बाहिर पनि जानेछ, लास्टमा यहाँबाट उत्तर नमिलेको खण्डमा हामीले चक्लेटको व्यवस्था गरेका छौँ, त्यसले गर्दाखेरि तपाईँहरूसम्म पनि आउन सक्छ। कृपया तयार भएर बस्नुहोला, पक्कै पनि मुख मिठा गर्न पाइने अवस्था बन्न सक्छ। प्रश्न पास गरेको छ भगवती माविले। प्रश्न जान्छ सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुललाई।
5।
सरस्वतीले नि पास गर्यो। प्रश्न पास हुन्छ भानुलाई।
कौशल्यावती।
कौशल्यावती सही उत्तर। भानु माविले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलको।
5।
प्रश्न नम्बर 5 सजिलो प्रश्न परेको छ। जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर।
भक्तपुर हुन सकेन ऊ सही उत्तर। प्रश्न पास हुन्छ भानुलाई।
मनाङ।
मनाङ सही उत्तर। भानुले फेरि पनि अङ्क जोड्न सफल भएको छ र प्रश्न रोज्ने पालो पनि भानुकै।
3।
प्रश्न नम्बर 3 रोजेको छ। मोरङ जिल्लामा स्थानीय तहको संख्या कति रहेको छ? पास गरेको छ। प्रश्न पास हुन्छ ग्रुप डी लाई।
ग्रुप डीले पनि पास गरेको छ। प्रश्न जान्छ ग्रुप ईलाई।
15।
15 मिल्न सकेन। प्रश्न पास हुन्छ ग्रुप एफलाई।
पास।
17वटा सही उत्तर। बक्रा माविले खाता खोल्न सफल भएको छ। प्रश्न रोज्ने पालो ग्रुप डी।
8।
ग्रुप डीले प्रश्न नम्बर 8 रोजेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। 8, तलेजु भवानीको मन्दिर कसले बनाएका हुन्?
जयपृथ्वी बहादुर सिंह।
गलत। प्रश्न पास हुन्छ ग्रुप ईलाई।
भूपतेन्द्र मल्ल।
भूपतेन्द्र मल्ल झ्यान्डै मिल्यो। प्रश्न पास हुन्छ ग्रुप एफलाई।
पास।
पास। प्रश्न पास हुन्छ बक्रा माविलाई।
पृथ्वीनारायण शाह।
गलत। प्रश्न पास हुन्छ रानी पोखरी। रानी पोखरी आधारभूत विद्यालय।
पास।
रानी पोखरीले नि पास गरेको छ। प्रश्न पास हुन्छ मदर मधुमल्लालाई।
भूमिगुप्त।
सरी, भूमिगुप्त गलत उत्तर।
भूमिगुप्त।
प्रश्न पास हुन्छ देवकोटा।
पास।
देवकोटाले पास गरेको छ। प्रश्न पास हुन्छ मनुहर जनता।
सिद्धिनरसिंह मल्ल।
गलत। प्रश्न पास हुन्छ इन्द्र आधारभूत विद्यालय।
पास।
इन्द्रले पास गरेको छ। प्रश्न पास हुन्छ कालिका मावि।
पास।
कालिकाले पास गरेको छ र प्रश्न पास हुन्छ निर्मल सिद्धार्थ।
रञ्जित मल्ल।
रञ्जित मल्ल गलत उत्तर। प्रश्न पास हुन्छ ग्रुप ए भगवती माविलाई।
भूपेन्द्र मल्ल।
गलत।
प्रताप मल्ल।
प्रताप मल्ल। धेरै मल्ल राजाहरूको नाम आयो तर पनि सही आएन। प्रश्न पास हुन्छ ग्रुप सीलाई।
तेज नरसिंह मल्ल।
गलत। मैले प्रश्न ग्रुप डीलाई सोधेको हो, ग्रुप डीलाई नै मैले प्रश्न सोधेको जस्तो लाग्छ। अडियन्स चक्लेट मसँग छ। महेन्द्र मल्ल, यहाँ म्याडमले सही उत्तर दिनुभएको छ। म्याडमलाई नै मैले चक्लेट दिनको लागि आदरणीय पुष्प सरलाई आग्रह गरेँ।
उयो सरले नि महेन्द्र मल्ल नै भनेको थियो।
महेन्द्र मल्ल थियो। धेरै मल्ल राजाहरूको नाम आयो तर महेन्द्र मल्लको नाम कहीँबाट आएन।
उयो सरले भनेको थियो।
प्रश्न रोज्ने पालो ग्रुप ई को।
4।
प्रश्न नम्बर 4 रोजेको छ। परिवर्तित संरचना अनुसार हाल नेपालमा महानगरपालिकाको संख्या कति रहेको छ?
6।
6वटा सही उत्तर। प्रश्न रोज्ने पालो ज्यादै सजिलो प्रश्न परेछ। परिवर्तित संरचना अनुसार प्रदेश नम्बर 1 मा कति जिल्ला रहेका छन्? हामी प्रदेश नम्बर 1 का बासिन्दा हो। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्?
14।
14वटा सही उत्तर। प्रश्न रोज्ने पालो बक्रा मावे।
1।
क्वेसन नम्बर 8 गइसके जस्तो लागिरहेछ मलाई। 1 1।
6।
क्वेसन नम्बर 6, यो इतिहाससँग सम्बन्धित प्रश्न परेको छ। दामोदर पाण्डे कसका छोरा थिए?
पास।
प्रश्न पास गरेको छ बक्राले। पास हुन्छ रानी पोखरी। रानी पोखरीले नै पास गर्यो। प्रश्न पास हुन्छ मदर मधुमल्ला।
कालु पाण्डे।
कालु पाण्डे सही उत्तर। प्रश्न रोज्ने पालो
9।
अहिले मदर मधुमल्लाको आईको ग्रुप आईको।
9।
क्वेसन नम्बर 9 रोजेको छ। नेपालमा स्थापना भएको सबैभन्दा पहिलो बैंक कुन हो?
पास।
पास गरेको छ रानी पोखरीले। प्रश्न पास हुन्छ मदर मधुमल्ला।
Nepal Rastra bank.
गलत। प्रश्न पास हुन्छ देवकोटा। देवकोटा मावि।
पास।
देवकोटाले पास गर्यो। प्रश्न पास हुन्छ मनोहर जनता।
कृषि विकास बैंक।
कृषि विकास बैंक गलत उत्तर। प्रश्न पास हुन्छ इन्द्र आधारभूत विद्यालय।
पास।
इन्द्र आधारभूत विद्यालयले पास गर्यो। प्रश्न पास हुन्छ कालिका मावि।
नेपाल वाणिज्य बैंक।
नेपाल वाणिज्य बैंक गलत उत्तर। प्रश्न पास हुन्छ Nirmal Siddhartha.
Nepal bank limited.
Nepal bank limited सही उत्तर। निर्मल सिद्धार्थले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो मदर मधुमल्ला। विश्व इतिहाससँग सम्बन्धित छ। हालसम्मका सबैभन्दा अग्ला अमेरिकी राष्ट्रपति को हुन्? सबैभन्दा अग्ला अमेरिकी राष्ट्रपति।
Pass.
Mother मधुमल्लाले पास गरेको छ। देवकोटा।
George Washington.
गलत। प्रश्न पास हुन्छ मनोहर जनता।
John Trump.
गलत। प्रश्न पास हुन्छ इन्द्र आधारभूत।
Pass.
प्रश्न पास हुन्छ कालिका मावि।
Donald Trump.
गलत। प्रश्न पास हुन्छ निर्मल सिद्धार्थ।
Pass.
निर्मल सिद्धार्थले पास गर्यो। प्रश्न पास हुन्छ Bhagwati.
Abraham Lincoln.
Abraham Lincoln सही उत्तर। सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलले 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो देवकोटा।
13।
प्रश्न नम्बर 13, साह्रै सजिलो प्रश्न। रेड स्टार भन्नाले माओत्से तुङलाई बुझाउँदछ भने नेताजी भन्नाले कसलाई बुझाउँछ?
Jawaharlal Nehru.
गलत। प्रश्न पास हुन्छ मनोहर जनता।
पास।
मनोहर जनताले पास गर्यो। प्रश्न पास हुन्छ इन्द्र आधारभूत विद्यालय।
Pass.
Kalika मावि।
Pass.
Kalika माविले पनि पास गर्यो। निर्मल सिद्धार्थ।
Pass.
निर्मल सिद्धार्थले पास गर्यो। Bhagwati pass. Saraswati.
Question again.
Red star भन्नाले माओत्से तुङलाई बुझाउँदछ भने नेताजी भन्नाले कसलाई बुझाउँदछ?
Pass.
Pass. Bhanu
Subhash Chandra Bose.
सही उत्तर सुभाष चन्द्र बोस। भानु इङ्ग्लिस बोर्डिङ स्कुलले फेरि पनि 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो मनोहर जनताको। प्रश्न नम्बर 10, नेपालको पहिलो शहीद को हुन्?
लखन थापा।
लखन थापा सही उत्तर। पहिलो पटक नै उत्तर सफल मिलाउन सफल भएको छ। 10 अङ्क जोड्न सफल भएको छ मनोहर जनता। प्रश्न रोज्ने पालो इन्द्र आधारभूत विद्यालय।
8।
8 नम्बर गइसकेको छ। 8 नम्बर गइसकेको छ।
11।
प्रश्न नम्बर 11, सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो?
नेपाल.
गलत। प्रश्न पास हुन्छ कालिका मावि।
अमेरिका.
गलत। प्रश्न पास हुन्छ निर्मल सिद्धार्थ।
डेनमार्क.
डेनमार्क सही उत्तर। निर्मल सिद्धार्थले 5 अङ्क जोड्न सफल भएको छ।
प्रश्न रोज्ने पालो कालिका माविको।
14।
14। यो पनि झण्डासँग सम्बन्धित नै प्रश्न परेछ। उल्टो झण्डाले राष्ट्रको कुन अवस्थालाई संकेत गर्दछ? उल्टो झण्डाले राष्ट्रको कुन अवस्थालाई संकेत गर्दछ?
पास।
पास। कालिकाले पास गर्यो। निर्मल सिद्धार्थ।
पास।
निर्मलले गलत। प्रश्न पास हुन्छ। सरस्वती।
राष्ट्रिय विपत्ति।
राष्ट्रिय विपत्ति सही उत्तर। सङ्कट अर्थात् विपत्तिको संकेत गर्दछ उल्टो झण्डाले। सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुलले 5 अङ्क जोड्न सफल भएको छ। हामीसँग क्वेसन नम्बर 15 र 16 बाँकी छ जस्तो लाग्छ मलाई। क्वेसन नम्बर 1 पनि बाँकी रहेछ।
1।
क्वेसन नम्बर 1 1 1 सरी। चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा रहेका छन्?
दुईटा।
गलत। चीनसँग मात्र सिमाना जोडिएका जिल्ला कति रहेका छन्?
13वटा।
13वटा। सही उत्तर। भगवती माविले अङ्क जोड्न सफल भएको छ, 5 अङ्क। हामीहरूको पहिलो राउन्ड इतिहास तथा भूगोल समाप्त भएको छ। पहिलो राउन्डसम्मको अन्त्यमा स्कोरको अवस्था भनिदिनुको लागि म मिससँग अनुरोध गर्दछु। भाइ स्वयंसेवक भाइ, माइक्रोफोन।
हेरेर भन्नु न, त्यो हेरे हेरी।
अहिलेसम्मको खेलमध्ये भगवतीले स्कोर गरेको छ 5, Saraswati Mavi 10, Bhanu Memorial 15, group डीले खाता खोल्न सफल भएको छैन, group E 10, group F 10, group G 5 र त्यसै गरी एस ग्रुप एसले पनि अहिलेसम्म खाता खोल्न सफल भएको छैन, ग्रुप I 5, जेले पनि खाता खोल्न सफल भएको छैन, ग्रुप के 10, L 0, M 0 र एन 10।
नजिकै राखेर बोल्नु न।
धन्यवाद।
प्रश्न क्वेसन नम्बर 7।
7।
जिब्रोको सबैभन्दा अघिल्लो भागले गुलियो स्वाद थाहा पाउँछ भने सबैभन्दा भित्री भागले कुन स्वाद थाहा पाउँछ?
तितो।
तितो। सही उत्तर। निर्मल सिद्धार्थले पहिलो पटक नै उत्तर मिलाउन सफल भएर 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो कालिका मावि।
8।
क्वेसन नम्बर 8। कम्प्युटरमा प्रयोग हुने CPU को पुरा रूप भन्नुहोस्।
Central processing unit.
फेरि एकपटक।
Central processing unit.
सही उत्तर। कालिका माविले पनि 10 अङ्क जोड्न सफल भएको छ। इन्द्र आधारभूत विद्यालय।
1।
क्वेसन नम्बर 1। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्?
Neil Armstrong.
Neil Armstrong. सही उत्तर। इन्द्र आधारभूत विद्यालयले पनि पहिलो पटक नै मिलाएर 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो मनुहर जनता।
2।
क्वेसन नम्बर 2। फ्रिजमा कुन ग्यास प्रयोग गरिन्छ?
Amino gas.
फेरि एकपटक।
एनिमो।
गलत। प्रश्न पास हुन्छ। देवकोटा।
एमोनिया।
एमोनिया। सही उत्तर। देवकोटाले 5 अङ्क जोड्न सफल भएको छ र प्रश्न रोज्ने पालो पनि देवकोटाकै।
15।
क्वेसन नम्बर 15। मोटर गाडीका आविष्कारक को हुन्?
Michael Faraday.
गलत। प्रश्न पास हुन्छ। मदर मधुमल्ला।
Pass.
मदर मधुमल्लाले पास गर्यो। रानी पोखरी,
Pass.
रानी पोखरीले पास गर्यो। बक्रा
James Watt.
गलत। बहुमुखी,
Pass.
बहुमुखीले नै पास गर्यो।
Pass. Birendra Shamsher.
गलत। नेपालमा चाहिँ उनी पहिलो व्यक्ति हुन्। भानु,
Pass.
भानुले पास गर्यो। सरस्वती
Charles Babbage.
फेरि एकपटक
Charles Babbage.
गलत। भगवती, भगवतीले नै पास गर्यो। प्रश्न पास हुन्छ। निर्मल सिद्धार्थ
Henry Ford.
गलत। प्रश्न पास हुन्छ। कालिका मावि
Charles Rector.
गलत। प्रश्न पास हुन्छ। इन्द्र, इन्द्र आधारभूत Pass.
Pass.
मनोहर जनता
Charles Aldrin.
गलत। प्रश्न देवकोटाले नै रोजेको हो जस्तो लाग्छ मलाई। मोटर गाडीका आविष्कारक। प्रश्न रोज्ने पालो मदर मधुमल्ला।
3।
क्वेसन नम्बर 10, 10 रोजेको छ। सर्पको शरीरमा कतिवटा हड्डी हुन्छ?
300 वटा।
300वटा। सही उत्तर। मदर मधुमल्लाले पहिलो पटकमै उत्तर मिलाएर 10 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो रानी पोखरे।
3।
क्वेसन नम्बर 3, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो?
छाला।
गलत। छाला ग्रन्थि नै होइन। बक्रा
कलेजो।
कलेजो। सही उत्तर। बक्रा माविले 5 अङ्क जोड्न सफल भएको छ र प्रश्न रोज्ने पालो पनि बक्रा माविकै।
11।
क्वेसन नम्बर 11, वर्षाको पानीमा कुन भिटामिन पाइन्छ?
Vitamin D.
गलत। प्रश्न पास हुन्छ बहुमुखी।
Vitamin C.
गलत। प्रश्न पास हुन्छ ग्रुप ई।
Vitamin K.
गलत। प्रश्न पास हुन्छ ग्रुप डी।
Vitamin B.
गलत। प्रश्न पास हुन्छ भानु।
Vitamin A.
गलत। प्रश्न पास हुन्छ सरस्वती।
Vitamin B2.
गलत। प्रश्न पास हुन्छ भगवती।
Vitamin B12.
B12 सही उत्तर। भगवतीले अङ्क जोड्न सफल भएको छ, 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो बक्रालाई सोधेको प्रश्न सोध्ने पालो बहुमुखी।
8।
क्वेसन नम्बर 8 कि 1?
8।
8 त गइसकेको छ, 8 गइसकेको छ सर।
4।
क्वेसन नम्बर 4, कुन ग्रहलाई हरियो ग्रह पनि भनिन्छ?
Arun.
गलत। प्रश्न पास हुन्छ ग्रुप ई लाई।
Saturn.
गलत। प्रश्न पास हुन्छ ग्रुप डी।
Yam.
गलत। प्रश्न पास हुन्छ ग्रुप सी।
Prithvi.
पृथ्वी सही उत्तर। भानु इङ्ग्लिस बोर्डिङ स्कुलले 5 अङ्क जोड्न सफल भएको छ। क्वेसन नम्बर 6, सरी, फलफुललाई पकाउन कुन ग्यास प्रयोग गरिन्छ?
Methane.
गलत। प्रश्न पास हुन्छ ग्रुप डी।
Oxygen.
गलत। प्रश्न पास हुन्छ भानु।
Nitrogen.
गलत। प्रश्न पास हुन्छ सरस्वती।
Monoxide.
गलत। प्रश्न पास हुन्छ भगवती।
CO2 gas.
गलत। प्रश्न पास हुन्छ। गलत। प्रश्न पास हुन्छ कालिका।
Carbon dioxide.
गलत। प्रश्न पास हुन्छ इन्द्र आधारभूत।
न्युट्रोन.
गलत। प्रश्न पास हुन्छ मनुहर जनता।
हाइड्रोजन।
गलत। प्रश्न पास हुन्छ देवकोटा।
अक्सिजन।
गलत, अघि आइसकेको छ। प्रश्न पास हुन्छ मदर मधुमल्ला।
क्लोरिन.
गलत। प्रश्न पास हुन्छ रानी पोखरी।
Pass.
Pass. बक्रा।
हिलन।
सरी।
हिलन।
गलत। प्रश्न पास हुन्छ बहुमुखी।
Helium.
गलत।